नेप्से फेरि मोमेन्टम बिल्ड गर्दैछ। के अब यो 3000 ब्रेकआउट नजिकै हो कि फेरि कन्सोलिडेसनको जालमा फसाउँछ? नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई आनन्द इन्साइट्समा। आज चैत 6 गते शुक्रबार म नेप्से विकली एनालाइसिस लिएर आएको छु। सुरु गरौँ मार्केट स्ट्रक्चर ओभरभ्यूबाट। विकली चार्ट अनुसार नेप्से अहिले मिड टर्म अपट्रेन्ड कन्टिन्युएसन फेजमा देखिन्छ। स्ट्रङ र्याली पछि मार्केटले साइडवेज कन्सोलिडेसन बनाएको छ। हाल प्राइस फेरि रेन्ज हाईतिर एप्रोच गर्दैछ। हायर लोज फर्मेसनले अन्डरलाइङ स्ट्रेन्थ देखाउँछ। ओभरअल स्ट्रक्चरको बारेमा भन्नुपर्दा बुलिस बायस देखिन्छ र कन्सोलिडेसन ब्रेकआउट प्रिपेरेसन जस्तो पनि देखिन्छ। अब हामी की इन्डिकेटर्सको एनालाइसिस हेरौँ। सुरु गरौँ मुभिङ एभरेजेसबाट। इएमए 9 इएमए 21 माथि छ र इएमए 21 इएमए 48 माथि छ। नेप्से सबै इएमए माथि रहेको छ। यसको इन्टरप्रिटेसन ट्रेन्ड क्लियरली बुलिस छ। ट्रेन्ड एलाइनमेन्ट पोजिटिभ देखिन्छ। आरएसआई अर्थात् रिलेटिभ स्ट्रेन्थ इन्डेक्सको पनि एनालाइसिस गरौँ। आरएसआई अहिले 66 आसपास छ। ओभरबोट छैन, अझै अपसाइड स्पेस बाँकी छ। यसको इन्टरप्रिटेसन मोमेन्टम स्ट्रङ छ तर अझै पनि एक्सट्रिम जोन पुगेको छैन। म्याक्डी एनालाइसिस हेरौँ। म्याक्डी लाइन सिग्नल लाइन माथि छ। हिस्टोग्राम पोजिटिभ हुँदै बढ्दैछ। यसको मतलब फ्रेस बुलिस मोमेन्टम बिल्ड हुँदैछ। यो अर्ली स्टेज र्यालीको सङ्केत हो। अब हामी भल्युम एनालाइसिस हेरौँ। रिसेन्ट विक्समा भल्युम इन्क्रिज देखिएको छ। र्याली सपोर्ट गर्न भल्युम पार्टिसिपेसन राम्रो छ। स्मार्ट मनी एकुमुलेसनको सम्भावना देखिन्छ, जुन चाहिँ हेल्दी मुभ हो। ओबिभी अर्थात् अनब्यालेन्स भल्युम पनि हेरौँ। ओबिभी अपवर्ड ट्रेन्डमा छ, हायर हाइज बनाउँदैछ। यसको इन्टरप्रिटेसन बाइङ प्रेसर लगातार बढ्दैछ। हामी अब वाच गर्नुपर्ने की लेभल्सतिर लागौँ। सुरु गरौँ रेजिस्टेन्स जोन्सबाट। 2880देखि 3000 मेजर रेजिस्टेन्स जोन रहेको छ। 3000 प्लसको लेभल साइकोलोजिकल ब्रेकआउट लेभल रहेको छ। सपोर्ट जोन्सको कुरा गर्नु पर्दाखेरि 2735 इमिडिएट सपोर्ट रहेको छ। यो इएमए 9को जोन हो। त्यसपछि 2690 स्ट्रङ सपोर्ट रहेको छ। यो इएमए 21को जोन हो र थर्ड सपोर्ट भनेको हाम्रो 2660मा रहेको छ। यो मेजर ट्रेन्ड सपोर्ट हो र इएमए 48को जोन पनि हो। हामी अब प्रोबेबल सिनेरियोजको कुरा गरौँ। सुरु गरौँ बुलिस सिनेरियोबाट, जसको चाहिँ हाई प्रोबाबिलिटी छ। नेप्से 2880 माथि सस्टेन भयो भने 3000 ब्रेकआउट कन्फर्म हुन सक्छ। स्ट्रङ र्याली कन्टिन्युएसन सम्भावना देखिन्छ। साइडवेज सिनेरियोको कुरा गर्नु पर्दाखेरि 2700देखि 2900 बिच कन्सोलिडेसन जारी रहन सक्छ। मार्केट इनर्जी बिल्ड गर्दै ब्रेकआउटको तयारीमा बस्न सक्छ। बेरिस सिनेरियोको पनि कुरा गरौँ। हाल यसको चाहिँ लो प्रोबाबिलिटी छ। 2660 तल ब्रेकडाउन भयो भने ट्रेन्ड विकनेस कन्फर्म हुन्छ र डिपर करेक्सनको सम्भावना हुन जान्छ। स्ट्राटेजी इन्साइट्स पनि हेरौँ। स्विङ ट्रेडर्सहरू इएमए 21 नजिक डिपमा बाइङ अपर्च्युनिटी खोज्न सकिन्छ। ब्रेकआउट ट्रेडर्सहरू 3000 ब्रेकआउट प्लस भल्युम कन्फर्मेसनमा इन्ट्री गर्न सकिन्छ। रिस्क म्यानेजमेन्टको कुरा गर्नु पर्दाखेरि स्टप लस बिलो 2660 हुन जान्छ, जुन ट्रेन्ड इनभ्यालिडेसन जोन रहेको छ। कन्क्लुजनमा भन्नुपर्दाखेरि नेप्से अहिले स्ट्रङ बेस बनाएर ब्रेकआउटको तयारीमा छ। इन्डिकेटर्स, भल्युम र स्ट्रक्चर सबैले बुलिस कन्टिन्युएसनको सङ्केत दिइरहेका छन्। Final thoughts, trend is your friend. जबसम्म स्ट्रक्चर ब्रेक हुँदैन, बुलिस बायस कायम राख्नु बुद्धिमानी हुनेछ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला। म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै क्लियर इन्डिकेटर बेस्ड एनालाइसिस पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भेटौँला अर्को भिडियोमा। तबसम्म ट्रेड सेफ, इन्भेस्ट स्मार्ट। धन्यवाद।